भैरहवा बुटवल सड़क खण्ड अन्तर्गत पटसरी मणिग्राम औद्योगिक करिडोरमा 30 अर्ब रूपैयाँको लगानीमा 22 ठूला उद्योग रहेका छन्। तर विद्युत प्राधिकरणले उद्योगलाई ट्रंक लाइन मार्फत विद्युत आपूर्ति गरिएको भन्दै छुट महसुल बुझाउन फागुन 8 गते 35 दिने सूचना जारी गरेपछि उद्योगीहरूले आन्दोलनमा उत्रेर चेतावनी दिएका हुन्। प्राधिकरणले ट्रंक लाइन मार्फत विद्युत आपूर्ति गरिएको दावी गर्दै उद्योगलाई साबिकको भन्दा 66% बढी महसुल बुझाउने अल्टिमेटम दिएको छ। करिडोर अन्तर्गतको यशोदा फुड्स प्रालीका प्रबन्धक मधुसूदन घिमिरेले भने आफूहरूले ट्रंक लाइन नमागेको र प्राधिकरणसँग पनि सम्झौता नभएकाले थप रकम बुझाउन नसकिने बताए।
बक्यौता तिर्ने भन्ने कुरा आफूले गर्दै नगरेको, खाँदै नखाएको विष त मान्छेले चाहिँ उकुल्नुपर्छ भन्ने त छैन। अब यो सरकारले त आफ्नो हिसाबले चाहिँ, सरकारभन्दा पनि विद्युत प्राधिकरणले चाहिँ अहिले यसरी चाहिँ तिर्नै पर्छ भनेर भन्दैमा उद्योगीहरूले तिर्न सक्ने अवस्था पनि छैन। उद्योगीहरूले चरणबद्ध आन्दोलन गरेर भए पनि यसलाई चाहिँ समाधानको बाटो खोज्छन्, पैसा तिर्ने अवस्था चाहिँ उद्योगको छैन। ट्रङ्क लाइनको कारणले त अहिले पहिलो त विद्युत प्राधिकरणले चाहिँ जारी गरेको करिब करिब यो टोटल उद्योगको 35 करोडभन्दा माथि बक्यौता छ तपाईँको भनेर चाहिँ 81 आएर चाहिँ भनेको समस्या।
विगतमा 33 केभीए लाइनबाट सञ्चालित हुँदै आएका उद्योगहरूमा प्राधिकरणले 2074 चैतदेखि उच्च दर रेटको ट्रंक लाइन मार्फत आफूखुसी विद्युत आपूर्ति गर्दै आएको र अहिले 81 पुरानो बक्यौता भुक्तानी गर्न पत्राचार गरेको पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुले जानकारी दिए।
ट्रङ्क लाइनको जानकारी आइसकेपछि बकेदा रकम लगभग तारिफ रेटमा 67% बढाएछ अनि डिमान्ड चार्जमा 10% गर्दाखेरि लगभग हामीलाई 66% बढेको चार्ज आउँछ। र प्रत्येक उद्योगले आफ्नो जुन रेटमा तिरिराखेको छ त्यसैको 66% तिर्छ। ठुलो उद्योगले ठुलो पेमेन्ट गरेको थियो उसको 66% तिर्छ, सानो उद्योगले सानो पेमेन्ट गरिरहेको थियो उसको 66% बढियो।
ट्रंक लाइनको प्रयोग गरे बाफत विद्युत प्राधिकरणले भुक्तानीका लागि 35 करोड़ रूपैयाँ भन्दा बढी बक्यौताको बिल पठाएको उद्योगीको भनाइ छ। विगतमा 33 केभीए लाइनबाट सञ्चालित हुँदै आएका उद्योगमा प्राधिकरणले आफूखुसी उच्च दर रेटको लाइन जडान गरेकाले आफूहरूलाई मान्य नहुने उनीहरूको भनाइ छ। आफूहरूले माग नै नगरेको ट्रंक लाइनको महसुल कुनै हालतमा तिर्न नसकिने भन्दै जबरजस्ती गरे उद्योग नै बन्द गर्ने उद्योगी चन्द्रमान श्रेष्ठ बताउँछन्।
सबभन्दा ठुलो कुरो त के हो भन्दाखेरि हाम्रो सबभन्दा ठुलो लागत भनेकै विद्युत हो। विद्युतमा अब हामीले जस्तो भनौँ न एउटा हिसाबले यदि विद्युत महसुलमा अहिले हाल तिरेकोमा चाहिँ 1 रुपियाँ तिरेको छ भने उसले चाहिँ तपाईँको अब यो 66% लगाउँदा डिमान्ड चार्ज सहित गर्दा ठिक्क डबल हुन जान्छ। त्यो डबल हुन जाँदाखेरि अन्य उद्योगहरूसँग हाम्रो प्रतिस्पर्धा हुनै सक्दैन। हामीले मजबुरीको रूपमा पनि हामीले यसलाई चाहिँ बन्द गर्नुपर्ने अवस्था आउँछ।
यता नेपाल उद्योग प्राधिकरण भैरहवा वितरण केन्द्रका प्रमुख जितेन्द्र झा भने प्राधिकरणले पिक आवरमा उद्योग बन्द गर्न भनिए पनि विद्युत नियमित गरिएकाले ट्रंक लाइन बाफतको बिलिङ गरिएको दावी गर्छन्।
2073 भदौ 1 देखि लागू हुने गरी तपाईँको चाहिँ यो महसुल निर्धारण आयोगले भनौँ न यो सञ्चालक समितिको निर्णय 2072 भदौ 1 गतेदेखि ट्रङ्क लाइनको सम्बन्धी छ, त्यसैलाई चाहिँ लागू गरेको अवस्था निर्धारण आयोगबाट भएको थियो।
यसरी उद्योग नै बन्द हुन सक्ने स्थितितर्फ ध्यान दिँदै उद्योगले उद्योगीका जायज मागलाई सम्बोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। भैरहवाबाट रविन्द्र गुप्ताको रिपोर्ट।